विचार बिना नेतृत्व हुन्न, नेतृत्व बिना विचार हुँदैन।
खाना भयो?
त यहाँ अब यो सदन जस्तो भयो, समस्या कहाँ हो त भन्दा मलाई यहाँ हो जस्तो लाग्छ समस्या, हामीमा समस्या। अनि अब यो राहुल कमरेडले अघि एकदम जोड दिएर भन्नुभएको छ, नेतृत्वले चुक्ली लगाउन आउनेहरू आज सुन्नुहोस्, भोलि सुन्नुहोस्, पर्सि नसुन्नुहोस्। अब तपाईँहरूले सुनिसक्नुभयो। अब यो पङ्क्तिबाट यता चुक्ली लगाउन नआउनुहोस् क्या, अनि यताको यता आउन्न हेर्नुहोस् है। अब तलको तला भने त जग भने त वडावाला जग, त्यो तलको तला भने नगरपालिका हो, त्यो माथिको तला भनेको जिल्ला हो। जिल्ला माथि प्रदेश छ, प्रदेश माथि सानो कमिटी हुन्छ क्या, त्यहाँ केन्द्रीय समिति हेर्नुहोस्। अब यो जग छैन बलियो भने त्यो त गल्ल्याम गुर्लुम घर त ढल्छ त। तपाईँ हामीले देखेका छौँ नि भूकम्पमा, काठमाडौँमा भूकम्प आउँदा ठुल्ठुला घरहरू ढलेका छन्। त यो जगलाई बलियो बनाउनु पर्यो। अब यहाँ हामीले अघि गणेश कमरेडले भनिसक्नुभयो, शुद्धिकरण भनेको के हो, सुदृढीकरण भनेको के हो, म त्यहाँ धेरै व्याख्या गर्दैन, एक सूत्रमा। शुद्धिकरण भने अरूको आलोचना गर्नु, अरूलाई खुइल्याउनु होइन। हेर्नु, आफूलाई आत्मआलोचित हुने, आफ्ना कमी कमजोरी के के हुन् मेरा, मैले पार्टीका नीतिहरू विधिहरू अपनाएको छु कि छैन, त्यहाँ जानु पर्यो। मैले पार्टीका विचारहरूलाई अध्ययन गरेको छु कि छैन, त्यो अनुसार मैले आफ्नो आचरण बनाएको छु कि छैन। हाम्रो के हुन्छ भने अरूलाई खुइल्याउने, अरूलाई सक्ने, त्यो भनेको पार्टीलाई सक्ने हुन्छ। जबसम्म तपाईँले आफू आत्मआलोचित हुनुहुन्न, आफ्ना मनमा भएका विचारहरूलाई विकारहरूलाई बाट मुक्त हुनुहुन्न, पार्टी सुदृढीकरण हुँदैन। अब यहाँ मैले यता तल आलोचना गर्नुको अर्थ छैन। यहाँ यो समस्या सर्वसम्मत यहाँ एकमत भयो भने यहाँ भइहाल्छ है। समस्या यहाँ छ। एउटा असल डाक्टरले के गर्छ ल भन्नु त, यसो नानी सानो औषधि दिन्न उसले, डायग्नोसिस गर्छ, तपाईँको रगत पिसाब दिशा सबै चेक गरेर रोग के हो पत्ता लगाउँछ। अनि त्यसपछि उसले के भन्छ भने ल यो औषधि खानुहोस् भन्छ। त यहाँको समस्या के हो, पार्टीका समस्या के हुन्? यहाँ लेख्नु भएको छ नि तपाईँले, दशौँ महाधिवेशनले के भन्यो भने पार्टीको समस्या भनेको दक्षिणपन्थ अवसरवाद हो, सङ्गठनात्मक अराजकतावाद हो भन्यो। त यो हामीभित्र कहीँ अराजकता त छैन, हामीभित्र दक्षिणपन्थ त छैन, रोक्नै पर्यो। मैले तपाईँ अराजक भन्यो भने त्यो अरूलाई अन्याय हुन्छ। मैले पार्टीका विधिहरू पद्धतिहरू विधानलाई कति अध्ययन गरेको छु, पालना गरेको छु,
के भइराखेको छ यो लाइन?
त्यो महत्त्वपूर्ण कुरो हो। अब नेतृत्वले केही पनि गर्नु नपर्ने, तल तिमीले चाहिँ मान्नुपर्छ भन्ने कुरो नै के हो भने त्यो हैकमवाद हुन्छ। हेर्नु, नौकरशाही कार्यशैली हुन्छ, तपाईँलाई बोल्न नदिने अनि मैले पनि मात्र तपाईँमाथि कुरा लाद्ने हो भने तपाईँलाई कुनै निर्णयमा सहभागी बनाइएन, छलफलमा सहभागी बनाइएन भने त्यसले के गर्छ, तपाईँले स्वामित्व लिनुहुन्छ। नेतृत्वले भने हो मञ्चबाट मान्नै पर्यो, के गर्ने, तर मलाई त यस्तो लागेको थियो भन्नुहुन्छ। यहाँ त्यो भएर यो निर्वाचन हुन्छ भने उच्च लोकतान्त्रिक विधि अप्नाउनुहोस्, सर्वसम्मत गर्नुहोस् लम्की चुवालाई, एकता एकता फेरि पनि एकता गर्नुहोस्। त्यसपछि के हुन्छ? सफलता सफलता फेरि पनि सफलता। अब यहाँ एकतै छैन, 84 भनिरहनु भएको छ, के को 84 हुन्छ? त्यो त अर्को 84 हुन्छ। हेर्नुहोस्, हाम्रो हिन्दू परम्परामा मान्ने 84 हुन्छ, यता नजानुहोस् है। त यहाँ अहिले सबैभन्दा एकदम अस्ति 75 वर्ष पुगेको अवसरमा एउटा कार्यक्रम भएको थियो गोदावरीमा, काठमाडौँको ललितपुरको गोदावरीमा। अनि सबै पार्टीका प्रमुखहरूलाई बोलाइएको थियो हेर्नुहोस्। अनि यसो हाम्रो अध्यक्षले शेरबहादुर देउवालाई सिँढीमा उकाल्नुभयो। अनि हल हाँस्यो, तर हाँस्ने कुरो थिएन त्यहाँ। अध्यक्षले त्यो आफूभन्दा अग्लो मान्छे, वेटमा आफूभन्दा बढी, त्यसलाई उचाल्न सक्नुहुन्थ्यो र राजनीतिक सन्देश त्यहाँ हो, एमाले बिना अब तिमीहरू कोही पनि छैनौ है, एमाले बिना, एमालेको सहारा बिना, केपीको सहारा बिना अब तिम्रो अस्तित्व छैन अरू पार्टीको भनेर राजनीतिक सन्देश त्यहाँ हो। गहिरोसँग तपाईँ बुझ्नुहोस्। अब हामीले त्यसलाई आत्मसात गर्ने कि नगर्ने, हाम्रो अध्यक्षले हरेक कुरामा सन्देश दिइरहनुहुन्छ। राष्ट्रिय प्रतिनिधि परिषदको बैठकमा अध्यक्षले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन आफै लेख्नु भएको छ, अरू राजनीतिक प्रतिवेदन र त्यसमा अन्तर छ। अनि आफै पूर्ण पाठ गर्नुभयो। त अध्यक्ष पार्टी निर्माण गर्न, पार्टीलाई एकताबद्ध गर्न, अघि गणेशजीले एकदम जोड दिएर भन्नुभएको छ, पार्टीलाई राष्ट्रिय शक्तिको रूपमा रूपान्तरण गर्न, निर्माण गर्न लाग्नु भएको छ। अब राष्ट्रिय शक्तिमा जाने भनेको के हो त भन्दा आम जनताको जीवनस्तरलाई एमाले पार्टीले माथि उठाउने हो, राष्ट्रलाई माथि उठाउने हो, राष्ट्रियतालाई बलियो बनाउने हो। अब ठुलो पार्टी त त्यसै पनि छँदैछ नि, तर ठुलो पार्टी भएर भएन। अब राष्ट्रिय शक्ति एक मात्र एमाले हो भन्ने निर्माण गर्नु के भने।
यिनीहरू आउँछ।